सबैलाई नमस्ते, म पुरुषोत्तम ओली। तपाईहरुको लागि फेरि मैले अर्को आइक्यू भिडियो लिएर आएको छु र्याङ्किङ अर्डरबाट। यो एकदमै गाह्रो मान्नुहुन्छ धेरैले, एकदम सरल र सजिलोसँग सिकाउँछु। अझैसम्म पनि तपाईहरुले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। मेरो युट्युबमा धेरै जिकेका भिडियो छन्, आइक्यूका भिडियो छन्, सबै हेर्नुहोला भन्दै म आजको आइक्यू सुरु गर्न गइरहेको छु। एकमा के भनेको छ भन्दा तपाईको यदि एउटा लाइनमा राम दायाँबाट र बायाँ, दायाँबाट नि 15 स्थानमा, बायाँबाट पनि 15 स्थानमा छ भने त्यस लाइनमा जम्मा कति छन् भनेर प्रश्नले सोधेको छ। पहिला प्रश्न बुझ्नु पर्यो। दायाँबाट नि 15, बायाँबाट नि 15। यसको सूत्र चाहिँ तपाईको r plus L minus 1 यति गरे हुन्छ। R plus L minus 1, R भनेको राइटबाट कति भन्दा 15, लेफ्टबाट कति भन्दा 15, माइनस 1 गऱ्यो भने आइहाल्छ 29। यसरी तपाईले सजिलै गर्न सक्नुहुन्छ। अगाडि पछाडि भयो भने सूत्र अगाडिलाई राइट मान्नु, पछाडिलाई लेफ्ट मान्नु, हैन? अगाडिलाई राइट, पछाडिलाई लेफ्ट, दायाँलाई राइट, बायाँलाई लेफ्ट, हामीले सजिलै गर्न सक्छौँ। अर्कोमा गएँ म, हेर्नु है, दुईमा गएँ। राम कक्षामा अन्तिमबाट 38औं स्थानमा, सुरुबाट तपाईको 9 स्थानमा हैन पर्छ भने कक्षामा जम्मा विद्यार्थी कति छन् भनेको छ। हाम्रो सूत्र के हो? R plus L minus 1। सुरु भन्नु र राइट भन्नु एउटै हो है, लास्ट र लेफ्ट भन्नु एउटै हो। राइट भने सुरुबाट कति स्थानमा, सुरुबाट 9 स्थानमा, लास्टबाट कति स्थानमा, 38 स्थानमा माइनस 1 गर्नु, यो दुईटा जोड्ने एक घटाउनु, 38 9 47मा एक घटे तपाईँको 46। यसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ। यो राइट लेफ्ट भनेकै सुरु र लास्ट हो। यसरी हामीले इजिली गर्न सक्छौँ। सुरुको र अन्तिमको स्टेप जोडेर एक घटायौँ भने टोटल आउँछ है, जहिले पनि याद गर्नुहोला। अब यहाँ के भनेको छ भन्दा 42 जना भएको एक लाइनमा सीता दायाँबाट 14 स्थानमा छिन् भने बायाँबाट कति स्थानमा छिन् भनेको छ। हाम्रो सूत्र के रे? R plus L minus 1 गर्दा हामीले टोटल निकाल्थ्यौँ होइन। टोटल कति हो? टोटल दिएको छ। हाम्रो सूत्र यही होइन र, R plus L minus 1 गर्दा के आउँथ्यो त? टोटल आउँथ्यो। हाम्रो जम्मा निकाल्ने यो सूत्रै हो। भनेपछि आर कति दिएको छ? दायाँबाट ऊ 14 स्थानमा छ, बायाँबाट निकाल्नुपर्ने माइनस 1 इक्वल टु 42। 14मा 1 घटे 13 प्लस यल इक्वल टु 42, 29, यल इक्वल टु 29। कतिजना छन् त? यसमा केही गाह्रै होइन के, तपाईँलाई टोटल दियो, अगाडिको स्थान दियो, पछाडिको निकाल्नु भन्यो होइन, दायाँ दिएर बायाँ निकाल्नु भन्यो। सूत्र त चेन्ज भएन नि। R plus L minus 1 गरेपछि टोटल आउँछ भनेर पढायो होइन। टोटल दिएको छ, आर 14, यल दिएको छैन, माइनस 1, 14मा 1 घटे 13, प्लस 13 उता लाँदा माइनस 42मा 13 घटे 29। यसरी हामीले सजिलै गर्न सक्छौँ। नबुझे कमेन्ट गर्नुहोला, भिडियो कस्तो छ सुझाव दिनुहोला। मनोज र राम कक्षामा सुरुबाट 7मा र 11औं स्थानमा पर्छन्। यदि कक्षामा जम्मा विद्यार्थी कति छन्? 31 छन् भने उनीहरूको अन्तिमबाट केही गाह्रै छैन। अघि हामीले एकजनाको निकाल्थ्यौँ, यहाँ दुईजनाको निकाल्ने। तपाईँको मनोजको अलग, रामको अलग। जस्तै मनोजको गरौँ है त, मनोज यता मनोज, अर्कोतिर राम निकालौँ, केही समस्यै छैन। हाम्रो सूत्र के हो? R plus L minus 1। यो आइसकेपछि त सूत्र पनि लेख्नु, टोटल कति हो? 31। यता पनि सेम गर्नु, R plus L minus 1 total कति हो? 31। अब सुरुबाट त दिएको छ, यसको 7 दिएको छ है, plus L minus 1 equal to 31। यहाँ कति दिएको छ? आर भनेको 11 दिएको छ होइन, यल माइनस 1 इक्वल टु 31, 7मा 1 घटे 6, 6 प्लस यल इक्वल टु 31। यल कति? 31मा 6 घटे 25 आयो। यता पनि 11मा 1 घटे कति? 10 प्लस यल इक्वल टु 31, यल 31मा 10 घटे, 31 माइनस 10 21, 25 र 21। ल तपाईँको अप्सन डी भयो। एउटामा दुईटा के केही समस्या छैन। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला भन्दै म अगाडि बढेँ। यसमा के भन्यो भन्दा सरस्वती एउटा लाइनमा सुरुबाट 10 स्थानमा, अन्तिमबाट 12 स्थानमा भए 25 जनाको लाइन बनाउन कतिजना थप्नु पर्ला अरे। हेर्नु पहिला कति छ त, सुरुबाट 10, are plus L minus 1 होइन, सुरुबाट 10 पछाडिबाट 20 माइनस 1 गर्दा कति आयो, 10 र 12ले 22, 22मा 1 घटे 21, 21 जना त छँदैछन्। अब हामीलाई लाइन कतिको बनाउनु पर्यो, 25को। कति थप्ने, 21मा कति थप्दा 25 हुन्छ भन्दा 4, तपाईँको 4 जना थप्ने कि, किनकि सरस्वती सुरुबाट 10 पछाडिबाट 12 माइनस 1 गर्नुहोस्। जम्मा अहिले त हाम्रो हेर्दा 21 जना छँदैछन्। अब हामीले 25 जनाको लाइन बनाउन 21मा कति जोडे 25 भन्दा 4 जोडे, तपाईँको 4 थप्नु पर्यो। अब म 7मा गएँ। मैले सबै खाले सिकाउँछु है, हरेक परीक्षाको लागि उपयोगी छ। रिता अगाडिबाट 12औं स्थानमा, रिता अगाडिबाट 12औं स्थानमा, गीता पछाडिबाट 23औं स्थानमा छन्। रिता र गीताको बिचमा सीता छ भने सो लाइनमा 50 जना व्यक्तिहरू छन् भने रिता र सीताको बिचमा कति छन् भनेर सोधेको छ। यस्तो खाले प्रश्न दुई तरिकाले गरे। एउटा तरिका हेर्नुहोस् है, रिता अगाडिबाट कतिौँ स्थानमा, 12औं स्थानमा रिता छ अगाडिबाट, गीता पछाडिबाट तपाईँको कतिौँ स्थानमा, 23औं स्थानमा, गीता पछाडिबाट 23औं स्थानमा छन्। रिता र गीताको ठिक बिचमा को छ त, तपाईँको सीता छ। अनि टोटल मान्छे कति छ, 50 जना छ। हेर्नु त, टोटल मान्छे चाहिँ कति हो, 50। 50मा 12 जना र 23 जना घटाउँदा जोड्दा कति भयो, 12 13 23, 35 जना त तपाईँको सक्यो। यता 12 जना छन्, यता 23 जना छन्, 23 12 कति भयो, 35 जना सके होइन। यो 50 लेखौँ यतापट्टि, यहाँ 50 लेखौँ। 50मा 12 यता जना छन्, 23 यता छन्, 12 प्लस 23 कति भयो, 35 जना त यहाँ ठाउँ ओगटिसक्यो कि भन्दा यहाँ कति 15 जना चाहिँ अब यहाँ हुने भयो। यहाँदेखि यहाँसम्म कति हुने भयो, 15 जना हुने भयो। ठिक छ। रिता र गीताको बिचमा चाहिँ कति भयो त, 15 जना। यो सबै जोड्नु त 50 पुग्छ, 12 15 27 23 तपाईँको 50। अब यसले के सोध्यो, रिता र सीताको बिचमा अरे, रिता र सीताको बिचमा, रिता र सीता भन्दा यो यहाँदेखि यहाँसम्म 15 भए, यहाँ एकजना भयो, यहाँ तपाईँको 7 जना, यहाँ 7 जना हुन्छ, 7 7 बिचमा एक गरेर 15। भनेपछि रिता र सीताको बिचमा कतिजना छन् त, तपाईँको 7 जना छन्। एउटा यो तरिका बुझ्नु भएन भने यो दुईटालाई तपाईँले पहिला टोटलबाट, केही गाह्रो छैन, टोटलबाट के गर्ने भन्दा टोटलबाट यो दुईटा जोड्ने कि 12 र 23 जोडे कति हुन्छ, 35, 35 घटाउने कति बस्यो, 15 बस्यो। अनि यसरी लेख्ने कि यसरी लेख्ने, यहाँ भनेको तपाईँको रिता, यहाँ गीता, यहाँ सीता, 15 चाहिँ यो भागको हुन्छ कि यहाँ 7 जना हुन्छ, यहाँ 7 जना, यहाँ एकजना हुन्छ भनेपछि रिता र उसको बिचमा 7 जना। यसरी सर्टकट गरे नि भयो। यो तपाईँले लङ मेथड गरे पनि भयो, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ। ठ्याक्कै अघि जस्तै हेर्नु त, एउटा लहरमा 66 जना छन्। कतिजना? 66 जना। पी अगाडिबाट 20औं स्थानमा, क्यू पछाडिबाट 31औं स्थानमा, केही गाह्रै छैन, सेम हो। तपाईँको पी क्यू होइन, पी अगाडिबाट 20औं, यहाँ 20मा, यो पछाडिबाट कति हो, 31औं स्थानमा। अनि टोटल मान्छे चाहिँ कति रे? टोटल मान्छे तपाईँको 66। 66मा 31 र 20 त घट्यो नि, त्यो बाँकी बसेको यहाँ जाने हो कि। अनि पी र क्यूको ठिक बिचमा आर, हेर्नु त्यहाँ पी र क्यूको बिचमा आर छ, आर राख्यो नि होइन। 66मा 31 20 51 जना त घटे, 51 जना घटे भने अब कति बस्यो भन्दा 51 जस्तै यसरी गर्ने कि यो 66 लेख्ने, यसमा यो दुईटा घटाउने, 31 20 कति भयो? 51 घटाउने, यहाँ 15 आयो। 15 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको 15 हो है। क्वेसनले के सोध्यो? पी र क्यूको बिच, पीदेखि क्यूको बिचमा कति छन् भन्दा तपाईँको 15 जना। यदि आर र क्यूको बिचमा कति छन् भने भए यहाँ चाहिँ 7 हुन्थ्यो, यहाँ पनि 7 हुन्थ्यो, यहाँ 1 भइहाल्यो, 7 7 14 1 15। अनि पी र आरको सोध्या भए यहाँ पनि कति हुन्थ्यो त? 7। भिडियो कस्तो लाग्यो भन्नुहोला, म अगाडि बढेँ। अब म 10 नम्बरको प्रश्नमा गएँ। हेर्नुहोला, नबुझेको कुरा तपाईँहरूले सोध्न सक्नुहुन्छ। कुनै लाइनमा ए अगाडिबाट 21औं स्थानमा छ, बी पछाडिबाट 20औं स्थानमा छ। ए र बी को स्थान परिवर्तन गर्दा ए अगाडिबाट 28औं स्थानमा हुन्छ भने त्यस लाइनमा ए र बी बाहेक कति हुन्छ भनेको छ। यसलाई के गर्नु पर्यो भने ए अगाडिबाट कतिौँ स्थानमा? तपाईँको 21औं स्थानमा छ। बी पछाडिबाट कतिौँ स्थानमा छ? बी पछाडिबाट तपाईँको 20औं स्थानमा छ। ए र बी को स्थान परिवर्तन गरियो अरे कि ए र बी को के गरियो? स्थान परिवर्तन गरियो। भन्न खोजेको छ बी यस्तो भयो, ए यस्तो भयो, होइन त? अब बी को स्थान कति हो? बी 21औंमा छ अगाडिबाट, बी 21मा छ अगाडिबाट, ए पछाडिबाट कतिमा छ? 20। किन यस्तो गर्यो? यिनीहरूको स्थान परिवर्तन गर्यो। बी ए भएको ठाउँमा आयो, स्थान परिवर्तन, ए चाहिँ बी भएको ठाउँमा गयो, स्थान परिवर्तन। अब ए के भयो? पछाडिबाट 20 स्थानमा, बी अगाडिबाट 21औं स्थानमा। यसले के भन्यो? ए अगाडिबाट 28 छ, ए अगाडिबाट 28। हाम्रो सूत्र के हो? R plus L minus 1। ए होइन सूत्र? तपाईँको आर भनेको एकै हेर्नु पर्यो। ए अगाडिबाट कति? 28औंमा छ। अब ए पछाडिबाट हेर्ने, अहिले चेन्ज भएर ए पछाडिबाट 20औं स्थानमा माइनस 1 भन्दा कति भयो? 28 20 48मा 1 घटे 47। के सोधेको छ? त्यस लाइनमा ए र बी बाहेक, ए र बी भनेको दुईटा, दुई घटाइदिउँ, यहाँ तपाईँको 2 घटाउँदा कति भयो त? अब यो लाइनमा 45 जना रहेका छन्। टोटल भने भयो 47 जना। ए र बी बाहेक भनेको हुनाले ए र बीलाई घटाइदिने, मैले यहाँ घटाएको छ हेर्नु है। ए र बी भनेको दुईटा हो नि त, 47मा 2 घटे 45। भिडियो कस्तो लाग्दैछ सुझाव दिनुहोला भन्दै म अगाडि बढ्छु। म 11मा गएँ। एउटा लहरमा एबिसी उभिएका छन्। ए र बीको बिचमा 5जना, ए र बीको बिचमा 5जना, बी र सीको बिचमा 8जना, सी भन्दा अगाडि 4जना, ए भन्दा पछाडि तपाईँको 25जना छन् भनेको छ। अब यसलाई के गर्ने भन्दा यहीँ हेरौँ है, के भन्यो क्वेसनले? ए र बीको बिचमा 5जना, ए र बीको बिचमा 5जना, ए र बीको बिचमा कतिजना? 5जना। बी र सीको बिचमा 8जना। अब सी यहाँ पनि राख्न सकिन्छ, एउटा बुझाएको मात्रै सी यहाँ पनि राख्ने, कहाँ राख्दा मिल्छ ध्यान दिनुपर्छ है। मैले सी यहाँ पनि राखेँ, यहाँ नि राखेर हेरौँ है त, जता पनि हुनसक्छ नि त। भनेपछि अब पछाडिको क्वेसन पढौँ। सी भन्दा अगाडि 4जना, यदि सी यहाँ राख्यो भने त सी भन्दा अगाडि 4जना हुन्छ त, 5जना त अगाडि आइसक्यो, सी यता राख्न पाइँदैन। हो, त्यही बुझाउनलाई मैले दुई ठाउँ राखेर देखाएको है। ल, सीलाई अगाडि राख्ने। बी र सीको बिचमा कतिजना हुनु पर्यो? 8जना। यहाँ 5जना भयो, 6जना। यहाँ तपाईँको कति थप्ने भन्दा 2जना थप्ने। बी र सीको बिचमा 8जना भयो त, ए र बीको बिचमा 5जना, बी र सीको बिचमा 8जना। कसरी भन्दा यो 5 1 6, यो बिचमा कति त 2 गर्दा 8, 8जना, 8जना भइसक्यो। अब सी भन्दा अगाडि 4जना, सी भन्दा अगाडि कतिजना? 4जना। सी भन्दा अगाडि तपाईँको 4जना, 4जना भयो नि। ए भन्दा पछाडि 25जना रे, ए भन्दा पछाडि 5जना भयो, पछाडि भने यता, अगाडि भने यता है, 5जना।
1 6 जना, 6 25मा 6 घटे कति, यता अब 19 जना, 19 जना। यसले के सोधेको छ? सो लहरमा न्यूनतम कति छन् भनेर न्यूनतम आयो 4 1 5 2 7 1 8 5 13 1 14 19 14, तपाईँको 33 जना। सो लहरमा न्यूनतम चाहिँ 33 जना। कसरी म हेर्नु है, पहिला अङ्क अङ्क गर्नु, 4 2 6 5 11 19 30, अनि यो एबिसी के तिनवटा गरेर 33 जना। यसमा टोटलमा चाहिँ 33 जना चाहिँ राख्न सकिन्छ, कममा न्यूनतम 33 जना राख्न सकिन्छ। अब अधिकतम हेरौँ है त, अधिकतम चाहिँ ए र बीको बिचमा भन्दा हामीले यसरी राख्न सक्छौँ नि, यसरी राख्न पनि सक्छौँ। ए र बीको बिचमा कतिजना अरे? 5 जना। यो चाहिँ मैले अधिकतम निकाल्न खोजेँ है। ए र बीको बिचमा 5 जना त भयो नि। अब हेर्नु त बी र सीको बिचमा 8 जना, बी र सीको बिचमा कति त 8 जना। अब त्यसपछि के भनेको छ? सी भन्दा अगाडि 4 जना, सी भन्दा अगाडि 4 जना। अनि तपाईँको ए भन्दा पछाडि कतिजना? 25 जना। यो चाहिँ तपाईँको अधिकतम भयो कि बढीमा यति 4 1 5 8 13 1 14 5 19 1 20 25 20 45 जना, 45। यो बुझ्नु भएन भने फेरि हेर्नु है, पहिला अङ्क अङ्क हेर्नु, 4 8 12 5 17 17 25 42, एबिसी गरेर 45। न्यूनतम 33 आयो हैन, अधिकतम तपाईँको 45 आयो। यसलाई दुई पटक तिन पटक हेर्नु, इजिली गर्न सक्नुहुन्छ। कस्तो लाग्यो सुझाव दिनुहोला भन्दै म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।